हेलो नमस्ते साथीहरू, आज मैले 2021 मा रिलिज एउटा मुभी the werewolf boy मुभीको explanation video ल्याएको छु। आजको मुभीमा एउटा यस्तो केटा हुन्छ जसलाई एक्सपेरिमेन्ट गरेर वेयरवुल्फमा बदलिएको हुन्छ। उसलाई मानिसहरू जसरी बस्न बोल्न आउँदैन, तर पनि उसको एउटा केटीसँग लभ पर्छ। आउनुहोस् हामी जानौँ आजको भिडियोमा उसको लभ कसरी पर्यो भनेर र त्यसपछि के के भयो। कहानीको सुरुवातमा हामीलाई एउटा मानिस देखाइन्छ जो आफ्नो घर बाहिरको हलमा जनावरहरूलाई खाना दिन आएको हुन्छ। यस हलमा एउटा यस्तो कोठा पनि हुन्छ जसमा धेरै तालचाहरू लगाएको थियो। यसैबाट हामीले थाहा पाउन सक्छ कि यस कोठाभित्र कति खतरनाक जीव छ भनेर। त्यस कोठाबाट कसैले गुर्राइरहेको आवाज आइरहेको हुन्छ। जब त्यो मानिस त्यस ढोकालाई खोलेर हेर्छ तब उसलाई प्यानिक अट्याक आउँछ र त्यस मानिसको त्यही मृत्यु हुन्छ। अब हामीलाई केही वर्षपछिको सिन देखाइन्छ। त्यस मरेको मानिसको घरमा एक नयाँ परिवार भाडामा बस्न आएको हुन्छ, जसमा एउटा 17 वर्षकी केटी पनि हुन्छ जसको नाम किम हुन्छ। किमलाई लङ डिजिज थियो। किमलाई लङ डिजिज भएकोले उनीहरू सहरबाट गाउँमा आएको हुन्छ। यस रोगले गर्दा ऊ स्कुल पनि जान सक्दैन थियो, त्यसैले ऊ आफ्नै घरमा पढाइ गर्थ्यो। किमको बुबा 2 वर्ष पहिले नै बितेको हुन्छ र अब ऊ आफ्नो आमा र एउटा बहिनी सुनसँग यहाँ सिफ्ट भएको हुन्छ। त्यही उनीहरूको साथमा टाई नाम गरेको एउटा यङ मानिस पनि हुन्छ जो किमको बुबाको बिजनेस पार्टनरको छोरा हुन्छ, जो धेरै नै घमण्डी हुन्छ। किमको फ्यामिलीको सामान सार्नको लागि उनीहरूको नयाँ छिमेकीले हेल्प गर्छ। छिमेकीहरू उनीहरूलाई यो पनि भन्छ कि यहाँ धेरै स्याल ब्वाँसोहरू घुम्छ, तर तिमीहरू डराउनु पर्दैन किनकि त्यो कसैको घरमा पनि पस्दैन। अब जब किम आधा रातमा आफ्नो आमा र बहिनी सुतेपछि पढाइ गरिरहेको थियो तब उसले आफ्नो घर बाहिरबाट केही अजीब आवाज आउँछ जसले गर्दा किम डराउँछ। किम यसको बारेमा आफ्नो बहिनी र आमालाई भन्छ, तर उनीहरू मस्त निन्द्रामा भएको कारणले उठ्दैन। त्यसैले घर बाहिरबाट आइरहेको आवाजको बारेमा हेर्न किम घरको बाहिरको एउटा हलमा लट्ठी लिएर जान्छ। जब किम त्यस हलको गेटलाई खोल्छ तब त्यहाँ उसले कोही पनि देख्दैन, तर किमले त्यस हलको अन्तिममा रहेको एउटा कोठाबाट आवाज आइरहेको सुन्छ। त्यसैले ऊ त्यस कोठातर्फ बिस्तारै बढ्न थाल्छ। जब किम त्यस कोठाको ढोका खोल्छ तब त्यहाँ उसले एउटा मान्छे जस्तो क्रिएचर देख्छ जसको लामो लामो कपाल हुन्छ। त्यस क्रिएचरलाई देखेपछि ऊ बेसरी चिच्याउन थाल्छ। किम चिच्याएपछि त्यो क्रिएचर उसलाई धकेलेर त्यहाँबाट भाग्छ र त्यति नै खेर किमको आमा र बहिनी उसको चिचाहाट सुनेर त्यहाँ आइपुग्छ र उनीहरू उसलाई घरमा लगेर सुताउँछ। अब अर्को बिहान किम आफ्नो आमासँग कपडा सुकाउँदै हुन्छ तब हलको पछाडि उनीहरूले एउटा अजीब केटा देख्छ जसलाई देखेर किमलाई लाग्न थाल्छ कि यो त्यही केटा होइन जुन राति मैले हलमा देखेको थियो, किनकि त्यस केटाको सबै बानी जनावरको जस्तो हुन्छ। यसमा किम आफ्नो आमालाई यस केटाको बारेमा भन्छ। किमकी आमा उसलाई खानको लागि एउटा उसिनेको आलु दिन्छ र आफ्नो छिमेकी र पुलिसलाई यसको बारेमा भनिदिन्छ। अब सबैजना मिलेर त्यस केटालाई उसको नाम सोध्छ र घरको बारेमा पनि सोध्छ, तर त्यो केटा चुप लागेर बस्छ किनकि ऊ न बोल्न सक्थ्यो न त उसलाई पढ्न लेख्न नै आउँथ्यो। पुलिस किमकी आमालाई यो केटा आफूसँग राख्नु भन्छ किनकि उनीहरूले नै यो केटालाई सबैभन्दा पहिले भेटेको थियो। यस केटालाई अनाथ र बेसहारा देखेपछि किमकी आमा पनि उसलाई राख्न मान्छ र उसलाई घर ल्याउँछ। किमकी आमा उसलाई नुहाइदिएर खाना खान बसाउँछ र जब त्यो केटाले आफ्नो अगाडि खाना देख्छ तब ऊ किम, किमकी आमा र उसकी बहिनीको सबैको खाना एक्लै जनावर जसरी खान थाल्छ। त्यो देखेर किमलाई धेरै नै घिन लागिरहेको हुन्छ। किमकी आमा किमलाई भन्छ कि जबसम्म पुलिसले यस केटाको बारेमा पत्ता लगाउँदैन तबसम्म हामीले यसको ध्यान राख्नुपर्छ। र किमलाई यो केटाको हरकत मन पर्दैन किनकि ऊ बोल्न सक्दैन र जनावर जसरी अर्को खाना पनि खाइदिन्छ। त्यसैले किम आफ्नो कोठामा जान्छ। रातको समयमा जब किमकी आमा त्यस केटालाई एउटा कोठामा सुताएर जान्छ, त्यो केटा त्यस कोठाको झ्यालबाट चन्द्रमालाई हेर्दै स्याल जसरी कराउन थाल्छ। त्यो आवाज सुनेपछि किमकी आमा त्यहाँ आएर त्यस केटालाई कुट्दै उसलाई फेरि सुताउँछ। अर्को बिहान जब किम आफ्नो सामान अनप्याक गरिरहेको थियो तब त्यो केटाले किमको बक्स उठाउनमा हेल्प गर्छ। त्यति नै खेर घरमा टाई आउँछ। टाई उसँग कुरा गर्दै उसलाई हात हाल्न थाल्छ। अब त्यो केटाले टाईको हात समातेर उसलाई डराउँदै यस घरबाट भगाइदिन्छ। त्यसपछि किम सोध्छ कि यो केटा त्यति पनि खराब छैन, त्यसैले किम त्यस केटालाई thanks भन्छ। यस केटाको हरकत देखेर किम राति सुत्नु अगाडि डगहरूलाई ट्रेन गर्ने एउटा बुक पढ्छ जुन उसले आफ्नो सिफ्ट भएको सामानबाट पाएको थियो। अर्को बिहान जब किम आलु उसिनिरहेको थियो तब किमकी आमा किमलाई भन्छ कि मैले यस केटाको नाम कियोल राखिदिएको छु जुन तिम्रो बुबा आफ्नो छोराको राख्न चाहन्थ्यो, तर त्यसको ठाउँमा तिम्रो बहिनी सुन आइन्। यसमा अब किम आफ्नो आमालाई सोध्छ कि कियोल कहाँ छ भनेर। किमकी आमा भन्छन् कि सुन कियोललाई लिएर आफ्नो नयाँ साथीहरूसँग बाहिर खेल्न गएकी छिन्। यहाँ कियोल, सुन र उसको छिमेकी साथीहरू एउटा ठुलो ग्राउन्डमा खेलिरहेको हुन्छ। तब त्यहाँ किम आइपुग्छिन्। उसले आफ्नो गोजीमा उसिनिएको आलु राखेको हुन्छ। किम कियोललाई आलु खुवाउँदै उसलाई खाना खाने तरिका र मानिसहरूसँग रहने तरिका सिकाउँछ। बेलुका जब किमकी आमा सबैलाई खाना खान बोलाउँछ तब कियोल खाना देख्न साथ त्यसमाथि झम्डिन्छ र यहाँ किमले वेट भन्छ र कियोल पनि खाना खानाबाट रोक्छ र किमको अर्डरको प्रतीक्षा गर्छ। र अब किमले कियोललाई खाना खान अर्डर दिन्छ र कियोल आफ्नो खाना खान थाल्छ। कियोलले यसरी खाना खाएको देखेर किमकी आमालाई विश्वास नै लाग्दैन। यस रात फेरि किम डग ट्रेनिङको बुक पढ्छ र अर्को बिहान कियोलाई ब्रस गर्न र आफ्नो ओछ्यान मिलाउन सिकाउँछ। कियोलले दुवै काम चाँडै सिक्छ, त्यसैले किम उसको टाउकोमा हात राखेर सुमसुम्याउँदै स्याबासी दिन्छ। त्यसले कियोललाई धेरै राम्रो लाग्छ।
र फेरि अर्को दिन जब किम, सुन र उनकी आमा कियोलको साथमा मार्केटमा सामान लिइरहेको हुन्छ, तब कियोल देख्छ कि उनीहरूको छेउमा चलिरहेको एउटा कन्स्ट्रक्सनबाट उनीहरूको माथि ठुलो फलामको खम्बा खस्दैछ। किमकी आमा त साइड हुन्छ, तर कियोल सुन र किमलाई आफूसँग तान्छ र माथिबाट झरिरहेको खम्बालाई आफ्नो काँधको माथि ठोकाउँछ र कसैलाई पनि चोट लाग्दैन। त्यसपछि कियोल एकदम आरामसँगले त्यस खम्बालाई आफ्नो काँधबाट उठाएर भुइँमा फालिदिन्छ। यो देखेर मार्केटमा रहेको सबैको साथै किम, सुन र उनकी आमा पनि हेरेको हेरै हुन्छ। त्यसपछि किमकी आमा कियोललाई डाक्टरसँग लैजान्छ। डाक्टर उसलाई भन्छ कि कियोललाई त एउटा सानो चोट मात्र लागेको छ। त्यस रात टाई नसामा गाडीले छिमेकीको भेडाको खोरलाई तोडिदिन्छ, जसले गर्दा एउटा भेडा मर्छ। टाईले यो सबै गरिरहेको कियोलले देखेको हुन्छ, तर कियोल टाईलाई के पनि भन्दैन र टाई पनि त्यहाँबाट भाग्छ र कियोल आफ्नो छिमेकीको मरेको भेडा दिएर घर जान्छ। अर्को बिहान किम कियोललाई पढ्न, लेख्न र बोल्न सिकाउँछ। त्यसलाई कियोलले आरामले सुन्छ र गीत सकिएपछि कियोल किमको टाउकोमा हात राखेर त्यस कामको लागि स्याबासी दिन्छ। अब यस्तो लागिरहेको थियो कि दुईजना एकअर्कालाई मन पराउन थालिसकेको छ, किनकि किम पहिले यति खुसी कहिले पनि हुँदैन थियो, तर जबदेखि उसले कियोललाई भेट्यो उसको अनुहारमा सधैँ एउटा स्माइल हुन्छ। र त्यो रात कियोल किमको कोठाको अगाडि नै सुत्छ, तब किम पनि ढोकाको नजिकै गएर सुत्छ। त्यस रात टाई आफ्नो साथीहरूसँग नसा गर्दै किमसँग आउँछ, जबरजस्ती घरमा घुसेर किमलाई आफूसँग लैजान खोज्छ। टाईले यो सबै गरिरहेको कियोलले हेरिरहेको हुन्छ र उसलाई धेरै नै रिस उठिरहेको हुन्छ, तर कियोललाई किमले चुप लाग्न भनिएको हुन्छ, त्यसैले ऊ चुप लागेर बसिरहेको हुन्छ। तर त्यति नै खेर टाईलाई किमले टोकिदिन्छ, त्यसैले टाई किमलाई जमिनमा लडाइदिन्छ। सबै देखेर कियोलको रिसले आकाश हुन्छ र उसलाई आफ्नो कन्ट्रोल गर्न सक्दैन। तर त्यति नै खेर हामी देख्छौँ कि कियोल वेयरवुल्फमा बदलिरहेको हुन्छ। यसको मतलब कियोल आधा मानिस आधा बसो थियो। आफ्नो प्यारो किमसँग यस्तो भइरहेको देखेपछि कियोल टाई र उसको साथीहरूलाई कुट्न थाल्छ। कियोल यति रिसमा आउँछ कि ऊ टाईलाई मार्न नै खोज्छ, तर त्यति नै खेर किम कियोललाई रोक्छ। त्यसले गर्दा कियोल फेरि मानिसमा बदलिन्छ। केही बेरपछि टाईले पुलिसहरूलाई बोलाउँछ र टाई भन्छ कि कियोल एउटा वेयरवुल्फ हो जसले मलाई मार्न खोजेको थियो। यसमा कियोलको तारिफ गर्दै किम पुलिसलाई भन्छ कि टाई झुट बोलिरहेको छ, किनकि टाई नसामा जबरजस्ती घरमा छिर्न खोजेको थियो। त्यसमा अब टाई पुलिसलाई त्यस घरको चाबी देखाउँदै भन्छ कि यो घर मेरो हो र म जब चाहन्छु त्यतिखेर म आउन सक्छु। टाईको कुरा काट्दै किम उसलाई भन्छ कि तिमीहरूले मेरो बुबा मरेपछि उहाँको बिजनेसमाथि कब्जा गरेको थियो। किमको यो कुरा सुनेपछि टाई आफ्नो रिस कन्ट्रोल गर्न सक्दैन र त्यहाँ तोडफोड गर्न थाल्छ। त्यसपछि उनीहरू सबैजनालाई पुलिसले पुलिस स्टेसनमा लैजान्छ, तर फेरि पुलिसले कियोललाई छोडिदिन्छ, किनकि टाईसँग कियोल वेयरवुल्फ हो भनेर कुनै पनि प्रुफ हुँदैन। अर्को बिहान फेरि टाई किमको घरमा आउँछ र उनीहरूलाई घर पछाडिको हल सरसफाइ गराउँछ र त्यस कोठामा कियोललाई राख्न लगाउँछ। टाई किमकी आमासँग हिजो रातिको कुरा भुल्नु भन्छ, किनकि उसलाई लाग्थ्यो कि किमको बिहे उसँग हुनेछ। खासमा टाई किमसँग बिहे गर्न चाहन्थ्यो, तर किम टाईलाई मन पराउँदैन थियो। तर उसको बुबाको बिजनेस पार्टनरको छोरा भएको कारणले ऊ उनीहरूसँगको नाता पनि तोड्न सक्दैन थियो। जब किमकी आमा सरसफाइ गरिरहेको हुन्छ तब टाईले हलको सामानबाट एउटा खाम भेट्छ, जुन पहिलेको मालिक पार्कको नाममा हुन्छ। टाई त्यस खाममा लेखिएको क्यान नाम गरेको व्यक्तिसँग जान्छ, जो प्रोफेसर वार्नर पार्कको साथी हुन्छ। त्यहीँ किमकी आमा र उसकी बहिनी घरमा हुँदैन, त्यसैले मौका हेरेर किम कियोलसँग जान्छ र उसलाई आफ्नो बुबाले गिफ्ट दिएको बुक देखाउँछ, जसलाई उसले अहिलेसम्म पढेको थिएन। किम कियोललाई भन्छ कि जब तिमी बोल्न र पढ्न सक्छौ तब तिमी मलाई यो बुक पढेर सुनाउनु। र किम फेरि भन्छ कि तिमी मेरो साथमा त सधैँ हुन्छौ नि, तर कियोल उसलाई के पनि भन्दैन किनकि ऊ बोल्न सक्दैन। त्यसपछि किम कियोललाई बाहिर लगेर उसँग रेस खेल्छ, तर दौडिँदा दौडिँदै किम आफ्नो लङ्सको रोगले गर्दा त्यहीँ बेहोस हुन्छ। यो देखेपछि कियोल किमलाई बोकेर आफ्नो छिमेकीहरू भएको ठाउँमा लैजान्छ, तर त्यहाँ कोही पनि हुँदैन। कियोल अर्को व्यक्तिहरूलाई पनि खोज्ने धेरै प्रयास गर्छ, तर उसले किमलाई देखाउनको लागि अरू कोही पनि भेट्दैन। त्यसैले ऊ किमलाई लिएर जङ्गलमा जान्छ। रात भएपछि पनि किम जब घरमा आउँदैन तब उसकी आमा टाई र उसको छिमेकीहरू पुलिसहरूसँग जङ्गलमा किमलाई खोज्न जान्छ। यहाँ भने किमकी आमालाई किमको धेरै चिन्ता लागिरहेको हुन्छ। तब उनीहरूले किमलाई देख्छ जसको छेउमा कियोल बसिरहेको हुन्छ। पुलिस तुरुन्तै कियोललाई समात्छ र फेरि सबैजना किमलाई घर ल्याउँछ। पुलिस कियोललाई चेनले बाँधेर एउटा कोठामा बन्द गरिदिन्छ र दुईवटा पुलिसलाई उसको निगरानीमा राख्छ। त्यहीँ टाई प्रोफेसर क्यानलाई लिएर आउँछ र उसलाई किमकी आमालाई कियोलको बारेमा सत्य कुरा भन्न लगाउनु भन्छ, जहाँ उनीहरूसँग पुलिस पनि हुन्छ। क्यान किमकी आमालाई भन्छ कि यस घरको पुरानो मालिक र म कियोलको माथि एउटा प्रोजेक्टमा काम गरिरहेको थियो। यस प्रोजेक्टमा उनीहरूले कियोललाई वुल्फको डिएनए वर्ल्ड वारमा लड्नको लागि वेयरवुल्फ बनाएको थियो, जो खानापानी नखाइकन धेरै महिनासम्म बाँच्न सक्थ्यो। त्यस कुरामा उनीहरूको साथमा रहेको एउटा पुलिस अफिसरले उनीहरूलाई भन्छ कि हामी केही दिनको लागि कियोललाई हाम्रो निगरानीमा राख्छौँ र यदि उसले केही गडबडी गर्यो भने हामी उसलाई मारिदिन्छौँ, किनकि ऊ अरू मानिसहरूको लागि खतरा हुन सक्छ। अफिसरको कुरा सुनेर किमकी आमा र बहिनीको होस उठ्छ र किमकी आमा उनीहरूलाई भन्छ कि कियोल त बोल्न पनि सक्दैन र ऊ त एकदम दयालु छ। यसमा टाई उनीहरूको कुरा काट्दै भन्छ कि केही समय अगाडि कियोलले तपाईँको छोरीलाई खानै आँटेको थियो। अर्को दिन किमलाई पनि थाहा हुन्छ कि पुलिस अफिसरहरूले कियोललाई गडबडी गरेमा उसलाई मार्ने प्लान बनाउँदैछ भनेर। त्यसैले किम पुलिस अफिसर भएको ठाउँमा गएर सबै अगाडि भन्छ कि कियोललाई हात पनि लगाउने होइन। त्यसपछि किम आफ्नो आमासँग हस्पिटल जान्छ। हस्पिटल गएर किमकी आमालाई थाहा हुन्छ कि किमको रोग अब बिस्तारै निको हुँदैछ। किमको रोग गाउँको फ्रेस हावा र कियोल उसको साथमा भएको कारणले निको भइरहेको थियो। केही समयपछि किम हस्पिटलबाट आएर कियोललाई अँगालो हालेर सबैलाई साबित गरिदिन्छ कि कियोलबाट कुनै खतरा छैन भनेर। र यसमा प्रोफेसर क्यानले पनि साथ दिन्छ, किनकि उसलाई आफ्नो एक्सपेरिमेन्ट जसरी नै बचाउनु थियो। तर तब टाई सबैलाई भन्छ कि कियोलले एक रात छिमेकीको भेडा मारिदिएको थियो। टाईलाई देखेर हामी थाहा पाउन सक्छौँ कि टाईलाई कियोल मन पर्दैन र ऊ कियोललाई जसरी नै आफ्नो बाटोबाट हटाउन चाहन्थ्यो। तर किमले यो कुरा झुटो हो र कियोलले यस्तो गर्न सक्दैन भन्छ, जसले गर्दा टाईको कियोललाई मार्ने यो कोसिस पनि सफल हुँदैन। र किमको छिमेकी पनि कियोलको साथ दिन्छ र भन्छ कि कियोलले मेरो कुनै पनि भेडा मारेको छैन। र फेरि रातको समयमा टाई किमको घरमा आएर सबै लाइट बन्द गरिदिन्छ र कियोल भएको ठाउँमा जान्छ र उसलाई भट्काउन थाल्छ र भन्छ कि किमको गिटार हराएको छ, जसले गर्दा ऊ गीत गाउन सक्दैन। त्यसैले गर्दा हिजो ऊ बिरामी भएको थियो र ऊ चाँडै नै मर्नेछ। किमको गिटार तिम्रो छिमेकीसँग छ। टाईको कुरामा आएर निर्दोष कियोल आफ्नो प्रेमिकालाई खुसी पार्नका लागि उसको गिटार लिन आफ्नो छिमेकीको घर जान्छ। र जब किमको घरमा लाइट आउँछ तब पुलिस अफिसर देख्छ कि त्यहाँ कियोल थिएन। त्यो देखेर किमको साथै सबैजना हैरान हुन्छ। त्यति नै खेर त्यहाँ टाई आइपुग्छ र भन्छ कि उसले कियोललाई छिमेकीको घरमा गइरहेको देखे र त्यहीँ छिमेकीको गेट तोडेर कियोल गिटार खोज्न थाल्छ, जसले गर्दा त्यो घरमा रहेको सबैजना कियोलसँग डराएर घर बाहिर भाग्छ। र तबसम्म पुलिस प्रोफेसर र किमको फ्यामिली पनि त्यहाँ आइपुग्छ र कियोललाई बाहिर आऊ भन्छ। यहाँ सबैलाई लाग्छ कि कियोल उनीहरूलाई मार्न आएको थियो, तर कियोल बोल्न सक्दैन, जसको फाइदा टाईले उठाएको थियो। त्यति नै खेर टाई पुलिसको गन थुतेर कियोलमाथि एम लगाउँछ। उसलाई मार्न खोजेको हुन्छ, तर त्यति नै खेर किम उसलाई रोक्छ। त्यही टाई किमलाई हानेर लडाइदिन्छ, जसले गर्दा किम बेहोस भएर लड्छ। यो देखेर कियोललाई असाध्यै रिस उठ्छ, जसले गर्दा ऊ फेरि वेयरवुल्फमा बदलिन्छ र टाईलाई टोकेर मारिदिन्छ। त्यसपछि कियोल किमलाई उठाएर जङ्गलतिर भाग्छ। यो सबै देखेपछि पुलिस अब कियोललाई मार्ने डिसिजन गर्छ। उता कियोल किमलाई धेरै टाढा जङ्गलमा लगेर किमलाई एउटा ठाउँमा सुताउँछ र आफू पनि त्यही नजिक सुत्छ। अर्को बिहान किमको निन्द्रा आफ्नो आमाको आवाजले खुल्छ, जो उसलाई बोलाउँदै थियो। किम कियोललाई त्यहाँबाट भाग्न आदेश दिन्छ, किनकि यदि उनीहरूले भेटेमा कियोललाई मारिदिनेछ। तर कियोल त्यहाँबाट भाग्दैन, त्यसैले किम आफै कियोलको ज्यान बचाउन रुँदै रुँदै ऊबाट टाढा जान थाल्छ। तब हामी यस मुभीमा पहिलोपटक कियोल बोलेको सुन्छौँ, जुन किमलाई ऊ त्यहाँबाट जाँदिन भनेको हुन्छ। तर किम रुक्दैन र आफ्नो प्यारो कियोल, जसले उसलाई जीवनमा फेरि हँसाएको थियो, ऊ उसलाई बचाउन त्यहाँबाट रुँदै भाग्छ। त्यसले गर्दा कियोलको आँखामा नि आँसु आउन थाल्छ। र केही बेरपछि प्रोफेसर, पुलिस र किमकी आमा किम भएको ठाउँमा आइपुग्छ। पुलिस किमसँग कियोलको बारेमा सोध्छ, तर किम भन्छ कि मलाई थाहा छैन कि कियोल कहाँ छ भनेर, ऊ त राति नै भागिसकेको थियो। क्यान पुलिसलाई भन्छ कि हामीले अब हाम्रो सर्च अपरेसन बन्द गर्नुपर्छ, किनकि यो कुरा फैलियो भने यहाँ मिडिया आइपुग्छ, जसले गर्दा पुलिसको धेरै नै बेइज्जत हुन्छ। त्यसैले पुलिस आफ्नो सर्च अपरेसन बन्द गर्छ र त्यसकै केही समयपछि सबैजना किमलाई घर ल्याउँछ। त्यस दिन उसकी आमा र बहिनी सुन त्यस घरबाट जानको लागि सामान प्याक गर्न थाल्छ, किनकि अब उनीहरू सबैजना त्यहाँबाट सधैँको लागि जाँदै हुन्छ। किमकी आमा कियोलको कपडा देखेर इमोसनल हुन्छ। जानुभन्दा अगाडि किम हलको कोठामा गएर पेपरमा केही लेख्छ र त्यसलाई त्यही कोठामा फोल्ड गरेर राखिदिन्छ। त्यसपछि किम त्यहाँबाट निस्किन्छ। किमलाई कियोलसँग छुटेकोमा रुन मन लागिरहेको हुन्छ र केही बेरपछि किम र किमको सानो परिवार त्यस सानो गाउँलाई छोडेर सहर जान्छ। अब हामीलाई 47 वर्षपछिको सिन देखाइन्छ, जहाँ किम आफ्नो नातिनी इफीको साथमा यहाँ फेरि आएको हुन्छ। हामीलाई थाहा हुन्छ कि किमको बुबाको साथी जसले उनीहरूको बिजनेस कब्जा गरेको थियो, अब उनीहरूले यो घर किमको आमाको नाममा गरिदिएको हुन्छ। यति धेरै वर्षपछि आफ्नो घरलाई देखेर र जहाँ किमले आफ्नो जीवनको केही समय कियोलको साथमा बिताएको थियो, यो सम्झेर किम एक रात यहाँ बस्ने निर्णय गर्छ। राति इफी सुतेपछि किम त्यही हलको कोठातर्फ बढ्छ र किम हलको गेट खोल्न साथ सक हुन्छ, किनकि जुन हलमा पहिले धेरै फोहोर हुन्थ्यो र गनाउँथ्यो, त्यहाँ अब कसैले बोट बिरुवा लगाएको थियो। हलको कोठामा लाइट देखेपछि किम त्यस कोठातर्फ बढ्छ, जुन कोठामा पहिले कियोल बस्थ्यो। जब किम ढोका खोल्छ तब त्यहाँ उसले कियोललाई देख्छ। कियोल किमलाई त्यही नोट दिन्छ जुन किमले 47 वर्ष पहिले यस ठाउँलाई छोडेर जानु अगाडि यहाँ राखेको थियो, जसमा किमले लेखेको हुन्छ कि तिमी मेरो प्रतीक्षा गर्नु, म एक दिन जसरी नै फर्केर आउनेछु। मतलब कियोलले किम पर्खेर आउने आशमा यति वर्षसम्म पर्खेको थियो। यो देखेर किम इमोसनल हुन्छ र फेरि किम कियोलसँग यति वर्षसम्म पर्खाएकोमा माफी माग्छ र यो भन्छ कि अब म बुढी भइसकेँ। त्यसमा कियोल भन्छ कि यस्तो होइन, तिमी अझै पनि जवान नै छौ, तिमी त्यस्तै छौ पहिले जस्तो थियो। फेरि कियोल किमलाई त्यही बुक पढेर सुनाउँछ जुन बुक किमको बुबाले किमलाई दिएको थियो र किमले कियोलसँग भनेको थियो कि जब तिमी बोल्न र पढ्न सक्छौ तिमी मलाई यो बुक पढेर सुनाउनु। र बुक कियोलबाट सुन्दा सुन्दा किमलाई निन्द्रा लाग्छ र त्यहीँ निदाउँछ। र यसैको साथमा यस मुभीको पनि यहीँ इन्ड हुन्छ। त साथीहरू, आजको एक्सप्लेन मुभी तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला र टिएस एक्सप्लेनर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अर्कोपल्ट फेरि हामी नयाँ भिडियोसँग भेट्नेछौँ, तबसम्मलाई बाई बाई।